ल खोपरा डाँडाको चाहिँ मजाले भिडियो बनाउने भनेको थिएँ। अब आउँदाको भोलिपल्ट चाहिँ अलिकति खुलेको थियो, राम्रो भएको थियो। त्यसपछिको दिनहरू चाहिँ यस्तै हुँदै गुजर्दै गयो। यस्तो छ अब के भन्ने। सो आज हामी चाहिँ 5 दिन 6 दिनको स्टेपछि हामी अब घर फेरि गाउँ रिटर्न हुँदैछौँ। यहाँको कामहरू कामकाजहरू सबै सकियो। अब हामी एकछिनपछि खानासाना खान्छौँ अनि जान्छौँ। मैले चाहिँ यहाँको एक्टिभिटीहरू सबै क्याप्चर गर्ने उसमा मोडमा थियो, तर हेर्नु नै तपाईँहरूलाई त यस्तोमा कसरी क्याप्चर गर्ने भने होइन। सो अघिल्लो एपिसोडहरू चाहिँ राम्रै भयो होला, प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुन्छ। सो अहिले चाहिँ हामी निस्किनेवालामा छौँ। झोलासोला प्याकअप भयो। यहाँको 5 दिनको बसाइ चाहिँ केही तितो केही मिठो त्यस्तै भयो। मिठो भन्नाले चाहिँ अब सुरु दिनको दिनहरू चाहिँ खुलेर आनन्द आयो, एकदम क्याप्चर गर्न पाइयो यहाँको थोरै थोरै भागहरू चाहिँ। तितो भनेकै विगत 2-3 दिनदेखि यस्तो भइरहेको छ। यहाँको हिमाल, यहाँको सुन्दर दृश्यहरू अझै राम्रोसँग प्रष्ट तरिकाले देखाउन सकिएन, त्यसको लागि क्षमा चाहन्छु। कुनै दिन यसको लागि पनि म अपडेट दिनेवाला छु। सो अब चाहिँ यो ठाउँलाई चाहिँ बाई बाई गरेर हामी चाहिँ गाउँ निस्किनेवालामा छौँ। सो स्टे ट्युन है गाइज।
मैले हेरेर नि हात देखाले नि फेरि मान्छ कि उसले मलाई।
ल गाइज, अब हामी चाहिँ हिँड्यो।
ओ
सानो हाम्रो काका
हामी चाहिँ लाग्यो है ल खोपरा डाँडाबाट हामी अब पाउदार।
एकदम दामी
यस्तो मौसम भएछ ल, मौसम चाहिँ एकदम
वे टु पाउदर है। हामी खोपरा डाँडाबाट अब ओह्रालो लागेको, तर मौसम चाहिँ त्यही हो, तपाईँहरूलाई अघि नै मैले भनिसकेँ। बाफ्रे, यहाँको यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण दामी दामी सिनहरू चाहिँ अलिक क्याप्चर गर्न सकिएन, त्यही दुःख लाग्यो। मौसम हेर्नु न यस्तो छ, अनि कसरी चाहिँ उस गर्ने भने क्या। त्यही हो। अब चाहिँ हामी यस्तै कुहिरो बादलहरूसँग चाहिँ छिचोल्दै बेसी सहर गइन्छ, बेसी सहरभन्दा पनि बेसीतिर गाउँतिर लागिन्छ। अब हेरौँ यहाँको कन्डिसन चाहिँ यस्तो छ अरे होइन, अब तल चाहिँ कस्तो हुन्छ हेर्दै जाउँ। खुसी लाग्यो, जे होस् रमाइलो पनि भयो। दुःख भन्ने कुरो त खासै मलाई अनुभव त भएन होइन, तर रमाइलो भयो। यही नै थियो मेरो चाहना, यस्तै यस्तै राम्रो राम्रो दृश्यहरू देखाउने, दृश्यहरूलाई चाहिँ यसो उस गर्ने है। बा यस्तो हुन्छ यी। अब गोठहरू, भेडी गोठ हुन्छ यहाँनिर। अबको जनै पूर्णिमा चाहिँ यहाँ चाहिँ प्याक हुन्छ क्या फेरि। ल अब यही हो। अब हामी हिँड्यौँ, अब काका र म छौँ अहिले चाहिँ। साथीहरू चाहिँ अगाडि गए होइन। ल काका भतिज चाहिँ यसो हिँडेको अवस्था है केटा। ल दामी
यतापट्टि फुल चाहिँ दामी फुलेको छ।
ओके, सही निस्केको छ। ल हेर्नु न फुल यस्तो हो क्या, यस्तो प्रकृति लभरहरूको लागि चाहिँ बेस्ट है यो चाहिँ। ल यस्तो फुलहरूसँग खेल्न मन छ भने आउनुहोस् एकचोटि। अब चाहिँ हिँड्यो, पानी पनि पर्ला पर्ला छिप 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 पानी परिरहेछ। क्यामेराम्यानलाई यस्तो गर्नुपर्ने छ कि। ल त्यही हो, अब हामी चाहिँ बाटोमा लाग्दैछौँ। अब यहाँबाट लहरेनी त होला नि होइन काका?
यहाँदेखि लहरेनी जाने, लहरेनीबाट हिलडाँडा,
हिलडाँडा, त्यसपछि त अब गाउँ।
पछि पाउदार दामी फुलेछ क्या।
हावा चलेको छ, यस्तो दामी फुलहरू छ।
गरिदियो क्या, भिडियो नै गर्न पाइँदैन यार। यस्तो दामी दामी सिनहरू छ कि, तर त्यो चाहिँ उसो गर्न सकेन। एटलिस्ट अहिले पनि पानी परिरहेको छ। आमामा यता चाहिँ साफ गर्नुपर्छ फेरि टक्क। यो बाटो हिजो यो हामीले यो बाटो हुँदै आएको थियो, अघिल्लो एपिसोडमा यो बाटो हुँदै आएको थियो। क्लियर छ, जस पहिलाको भन्दा धेरै सहजीकरण गरिदिनु भएको छ। विशेष धन्यवाद गाउँ प्रमुखहरू, वडा प्रमुखहरू, जति पनि सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूलाई मनैदेखि धन्यवाद भन्नु छुटाउनुहुन्न। पहिला चाहिँ यस्तो थिएन, उहाँहरूको एउटा दृढ सङ्कल्प सङ्घर्षले नै यो यस्तो राम्रो सहजीकरण भइरहेको छ। वाह, त
फुल चाहिँ यति बेलाको मेन फुल यो हो अरे, तर मौसमले पानी धेरै परेर झरेछ।
हजुर
हुँदैन।
फुलहरूको साथमा, यस्तो फुलहरूको साथमा बिसाउने पहिला यस्तो थिएन होइन।
त्यतिकै जान्दा त
अनि त्यहाँ पानीको व्यवस्था एकदम व्यवस्थित गर्नुभएको छ क्या।
लिएर आएर
That is the great है। Oh my goodness.
छोरीपाटी सामान
सही हो। अस्ति हामीले पानीले कुटेको ठाउँ कहाँ हुन यार, लास्टै गर्दै यार, होपलेसै गराइदिएन एकछिन त यार। बाटोमा आउँदै गर्दाखेरि चाहिँ काकाले दुङदुङे साग भनेको यो अरे होइन, म त्यहाँ जान्छु यो अरे होइन, मलाई थाहा छैन होइन। तर यो उखाल्दाखेरि चाहिँ ओ सेन चाहिँ अर्कै छ है फेरि। हो ठिक ठिक ठिक। लसुनी साग जस्तै हुने रहेछ, काकाले भन्नुभएको थियो लसुनी साग जस्तै हुने रहेछ। सो यो दुङदुङे साग यस्तै, तर यस्तै यस्तै सागहरू फेरि टन्नै हुन्छ है फेरि। जस्तो कि यिनीहरू भयो नि त, यिनीहरू होइन फेरि टक्क चिन्ने। अब यिनीहरू फुलहरू होइन, टक्क चिन्नेले चाहिँ उ गर्छ क्या। हामी चाहिँ अलि अनभिज्ञ भएर काकाले ठ्याक्क आउँदा आउँदै यो दुङदुङे साग भनेको यो भन्नुभयो क्या। जस्तो कि अब यो जहाँ पायो त्यही ल यो उखले ल सेम सेम हो नि खै त, अनि त बास्नै छैन। तर त्यो चाहिँ लसुनको जस्तो बास आयो क्या। एउटा नयाँ कुरा हामीलाई भन्दा धेरै यो बुगेन लगभग यिनीहरू सबै उसमा चाहिँ खेल्नु भएको छ, बुगेन खेल्नु भएको छ। गाउँको अलिकता गण्यमान्यमा चाहिँ मानिनुहुन्छ हाम्रो काका चाहिँ। यो कुरा यो भेगको सबै कुराहरू थाहा छ क्या होइन। अनि त्यही भएर चाहिँ काकासँग हिँडिरहेको छु, हरेक कुराहरू एक्सप्लेन गर्दै जानुभएको छ, खुसी लागिरहेको छ। जे होस्, अब चाहिँ हामी ओह्रालो जाँदैछौँ। के गर्ने अब, मौसम देखाउनुहुन्थ्यो, ड्रोन हान्नुहुन्थ्यो, ड्रोन अहिले घायल छ, यस्तो अवस्था छ, कसरी ड्रोन उडाउने होइन। अब यस्तै हो मौसम, क्यामेराले जति भेट्छ जति कुराहरू चाहिँ नजिकबाट चाहिँ सुनिन्छ, देखाउन सकिन्छ, त्यसलाई चाहिँ उस गर्ने प्रयास गर्नेछु। अहिलेलाई भने हामी अगाडि बढौँ है त गाइज। ल गाइज, हामी हिँड्दा हिँड्दा यस्तो घना ठाउँमा आइएछ ल होइन, गफै गफमा क्या होइन। त्यही पनि आज काकासँग धेरै कुराहरू बुझ्न पाइयो, काकाबाट धेरै कुराहरू सेयर गर्नुभयो। गफ गर्दै गर्दै आउँदाखेरि चाहिँ निकै तल आइएछ, यस्तो घना जङ्गलमा आइएछ, यस्तो घना जङ्गलमा आइएछ होइन।
बाटो यही हो, तर समयअनुसार बाटोको सुविधा एकदम राम्रो छ, एकदम बेटर छ। तपाईँहरू सजिलैसँग आउन सक्नुहुन्छ है। पहिला त हो यस्तो बाटो कहाँ थियो र, यस्तो यस्तो जङ्गलतिर सिचिल्लै सिचिल्लै जानु पर्थ्यो। पुरानो बाटो होला सायद। हेरी यहाँ यो ढुङ्गा यतातिर जानु पर्थ्यो होला। सिधा सिधा यसरी जाँदै ठाडो पनि हुन्थ्यो। तर अहिले चाहिँ यसो घुमाएर सहजीकरण के जसरी हुन्छ मान्छेलाई सहजीकरण त हो नि चाहिएको होइन, सजिलो लिएको लु लाग्न सक्छ, त्यो हिसाबले बनाइएको छ यो बाटो चाहिँ। है काकाहरूको पहलमा होइन, एकदम राम्रो काम गर्नुभएको छ। त्यही भएर चाहिँ म उहाँहरूसँगै छलफल गर्दै भलाकुसारी गर्दै हिँडेको छु। अब के देखाउने ल, अब यो देखाउँ, यतापट्टि जङ्गल छ, यता यस्तो राम्रो भ्यू छ कि, तर के गर्नु अहिले पुरै कुहिरोले पुरा ब्लर गरिदिएको छ, भनेपछि खल्लो लाग्न सक्छ। सो अब हामी तल गएपछि आकाश खुल्यो, राम्रो दिन खुल्यो भने चाहिँ फेरि हामी भेट्नेवालामा छौँ। सो अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला भिलेज लाइफ स्टाइलको युट्युब च्यानल है त गाइज। डेरीबासतिर आउँदै हो, उता माथि छ डेरीबासको चौतारा। मामा गाह्रो भयो क्या, यस्तो अक्क बाटो छ, यता कुहिरो छ, यता जङ्गल छ, यता बाटो छ। यस्तो लाग्छ कि स्वर्ग जाने बाटो यही हो क्या जस्तो लाग्छ क्या होइन। हामी हिँड्दैछौँ, झर्दैछौँ एकचोटि। टोलीहरू चाहिँ अगाडि गइसक्नुभयो, एकछिन रेस्ट गरेको थियो, टोलीहरूले सबैले फालेर जानुभयो होइन। अनि सुपर भ्यू, सही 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 जग्गाहरू छ क्या। आउनुलाई गाह्रो हो, तर जानलाई चाहिँ धेरै गाह्रो छैन। यस्तो यस्तो बिसाउनेहरू धेरै प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ है। आउनुलाई चाहिँ अलिकति उकालो पर्छ नि त, अनि हाई पनि छ, त्यसमा अलिकति हिँड्न नसक्ने मोटो मान्छेहरू, मोटोपन भएको मान्छेहरू चाहिँ अलिकति लु लाग्ने सम्भावना बढी देखिएको पाइएको छ। सो त्योभन्दा अगाडि तपाईँहरू यो भागमा आउनुहुन्छ भने चाहिँ कहीँ हाई अल्टिच्युडमा जान प्लानिङ गर्नुभएको छ भने चाहिँ हुन्छ नि, मेडिसिनहरू जस्तै कि ल्वाङ सुकमेल, एउटा अर्ग्यानिक मेडिसिन ल्वाङ सुकमेल अनि लसुनहरूलाई मैले प्रिफेयर गर्छु है, त्यस्ताहरू चाहिँ बोकेर हिँड्नु होला। अनि म्याक्सिमम् तरिकाले चाहिँ तातो पानी चाहिँ अति पिउनु होला। यिनीहरू चाहिँ बिख रहेछ, काकाले भनेको यिनीहरू बिख अरे। अन्त मामा यो बिख हो नि, यो बिख भने यस्तो कुरा गर्नुभएको थियो कि पाती जस्तो बिख हो भन्नुभएको थियो। ठिकै छ। अहिले हामी चाहिँ हरेक बिसाउनहरूमा यस्तो पानीको धाराहरू चाहिँ पुरा व्यवस्थित गरिदिनु भएको छ क्या। आमामा, यो चाहिँ हाम्रो डेरीबास देउराली हार्दुको मण्डली बाजे है। सो अस्ति हामीले यहाँ पूजा गरेर गइएको थियो, हल्का यसो उस गरेर गइएको थियो। यस्तो यस्तो चौतारीहरू धेरै पाउन सक्नुहुन्छ। अब हामी चाहिँ ओह्रालो ओह्रालो जाने हो, यस्तै छ बाटो। मध्यम बर्खा भनेको यहाँनिर आएर थाहा हुने रहेछ क्या। यता जङ्गल छ, यता कुहिरो छ, बिचमा बाटो छ। आमामा सही हो। ल अब चाहिँ सरर गइन्छ। अब चाहिँ यो बाटो लुङचुङको सिन चाहिँ दामी लागेको थियो। पहिला हामीले चाहिँ ड्रोन उडाएको थियौँ, यस्तो दामी भ्यू देखिएको थियो। त्यति बेला पनि हामीलाई पानीले डिस्टर्ब गरिरहेको थियो, राम्रोसँग ड्रोन खिच्न पाइएन। त्यही हो, जहाँबाट गए पनि झर्ने पाउदर हो, पाउदर गाउँ। यस्तो डेन्जर डेन्जर हिरो भिरहरू छ कि यहाँबाट थोरै mistake, one miss game finish. ल न, यस्तो बाटो छ, त्यही पनि यत्तिको चाहिँ गरिदिनु भएको है। यस्तो छ कि भिर हेर्नु, यहाँबाट सुइक्यो भने मान्छे छैन नि त होइन। यस्तो बाटो बनाइदिनु भएको छ। सो एकदम thank you भन्नुपर्छ है। यो पहिलाको पुरानो बाटो यता रहेछ क्या सर्टकट, तर अहिले चाहिँ यस्तो वहाँबाट घुमेर हुन्छ क्या। र यो सजिलो बाटो छ, घुँडा दुख्नेहरूलाई फेरि यो बाटो सजिलो, नदुख्नेहरूलाई र यतैबाट जानु सही छ, छिटो हुन्छ नि त। आमामा, यस्तो ठुल्ठुलो रुखहरू छ। अस्ति हामी यही बाटो हुँदै आएको। के छ त, फिल्म सुटिङ गर्ने एरिया छैन त अनि, हरियाली छ, जङ्गल छ, तपाईँलाई के चाहियो अनि? वाह, आँट पो हुनु पऱ्यो होइन। त्यसमाथि योभन्दा माथि जुन हामी खोप्रा डाँडा बसिएको थियो, Khopra Danda one of the best place क्या, ब्युटिफुल। तर त्यहाँ चाहिँ दिन खुल्दिएको भयो भने आमामामा त्यही हराइन्छ उस्तो यस्तो मान्छे। म पो त हराउनु लागेको थिएँ, तर दिन धमिलो भएर फर्केको मान्छे हो। तर खोप्रा डाँडामा चाहिँ यस्तो राम्रो भ्यू छ कि गाइस, आमामा तपाईँहरू आउनै पर्छ क्या है। होमस्टेहरू एकदम तपाईँलाई केही होमस्टेको प्रब्लम होला भन्नु पर्दैन होइन। यस्तो दामी ठाउँ छ, सिन त्यस्तै छ, तर दिन चाहिँ खुल्नु पऱ्यो है फेरि। वरिपरि चारैतिर डाँडै डाँडा छ, अझ परि हेऱ्यो हिमालय हिमाल छ, हिमालको लस्करै छ। वाह, त्यसपछि फेरि सबै ग्रिनरी क्या फेरि, त्योभन्दा के चाहियो भनेको क्या है। यो अनि त लाइफ भनेको मरिजानु के छ र। ल अब चाहिँ म चाहिँ निकै जङ्गलतिर गफ गर्दै गर्दै निकै लामो उस भयो, जङ्गलमा भइरहेछ, एक्लै एक्लै पनि छु। अन्त मामा पनि हुनुहुन्छ, मामा आउँदै हुनुहुन्छ, तर मेरो टोली चाहिँ अगाडि गइसक्यो गाइस। लगभग लहरेनीको रेस्टुरेन्टमा आइपुग्न थाल्यौँ है। त्यहाँ स्टिम एकछिन साथीहरूले त्यहाँ पर्खिनु भएको छ जस्तो मलाई अनुभव भइरहेछ। त्यहाँ एकछिन रेस्ट गर्छौँ। अहिले लहरेनीको होटल होमस्टे पनि छ, तपाईँहरू आउँदा चाहिँ यहाँ खाजासाजा गरेर डाइरेक्ट खोप्रा डाँडा उक्लिनु सक्नुहुन्छ है।
यो मान्छेले दुइटा दियो, को कोले दिन्छ, को कोले दिन्छ।
लहरेनीको होटलमा एकछिन स्टे गरौँ। अब ऊ त्यहाँ बादल माथिबाट आएको, हामी यहाँ लहरेनीको उसमा आएको थियौँ। यहाँ केही खाने खाएर जाने भनेको यहाँको साउनीहरू चाहिँ नरहेछन्। एकछिन रेस्ट गरियो, त्यसपछि हामी लाग्यो। अब एकैचोटि हिलडाँडामा गएर चाहिँ एकछिन रेस्ट गरिन्छ। तलतिर चाहिँ अलिकति मौसम सफा भएको जस्तोदेखि म अनुभव गरेको छु। मौसम सफा छ, माथितिर चाहिँ यस्तो छ। तल बेसीमा चाहिँ अलिकति मौसम सफा भएको जस्तो लागिरहेछ। हामी यहाँबाट निस्किन्छौँ। गाइजहरू चाहिँ अघि अघि निस्किनु भएको छ। बन्द गरिदिने हो कि बन्द गरिदिने? ल, यसो यस्तो यस्तो अनकन्ठ ठाउँमा पनि यस्तो बिजुलीहरूको व्यवस्था गरेर चाहिँ एकदम व्यवस्थित गरेर बस्नुभएको छ, व्यवसाय गरेर बस्नुभएको छ। साथीभाइहरू चाहिँ हिँडिराखेको बानी भएर चाहिँ मजाले हिँड्छन् क्या। आफू चाहिँ बानी नभएर अलिकति खुट्टो दुखिरहेछ, त्यही पनि अब गाउँसम्म गाउँ आउनु आउनु लाग्यो। अब चाहिँ लगभग 1 घन्टामा त पुगिन्छ होला गाउँमा। सो यही थियो। Let's move है त गाइस। अब हिलडाँडा गएर चाहिँ भेटौँला।
है साथी हो, हामी खोपरामा चौरीको खुन खाने कार्यक्रम सिद्ध्याएर चौरीको खुनसुन खाएर हामी फर्किँदै गरेको अवस्था हो। हाम्रो हरि सर, अब हाम्रो भविन भान्जा, अनि भविन भान्जाको चाहिँ अलि खुट्टाको कमजोरी प्रब्लम भएछ कि अलि खच्याङ
यस। बुढेसकाल लाग्यो क्या मामा।
ओके,
खच्याङ गर्दै आउनु भएको छ। अब हाम्रो टाइगर सर त डने हो नि, अब ट्याममै लगाएर हिँड्नु भएको छैन है। अब हाम्रो घन सर अब डन, उहाँ त झन् भन्नै परेन, फोनमा तरुनीसँग बात गर्दै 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 आउनु भएको छ। रमाइलो भयो।
सिद्धियो रामजी।
ओह्रालोको हिँडाइ, उकालोमा जाँदा अलि स्याहाँ स्याहाँ हुने, झर्दा बेला अलि घुँडा दुख्यो भन्दै हुनुहुन्छ हाम्रो भविन भान्जा। अनि टाइगरले नि अब मेरो खुट्टा चाहिँ गएछ, म बुढा भएछु भन्दैछ। अब यस्तै हो, सजिलो छैन हाम्रो यात्रा। धेरै 35-3600 मिटर हाइटमा गएर आइयो, रमाइलो भयो।
को ओह्रालो ओह्रालो जाँदाखेरि चाहिँ उकालै उकालो, आउँदाखेरि चाहिँ ओह्रालै ओह्रालो। निकै लाइफको एक्सपिरियन्स उसो भयो भनौँ न एउटा हिसाबले होइन। जाँदाखेरि उकालै उकालो गइन्छ, स्या स्या फ्या फ्या गर्दै, आउँदाखेरि फेरि स्या स्या हुँदैन, आमामा खुट्टा गलेर आमा खत्तम हुने भयो। भोलि कसले देखेको छ र मरिन्छ कि बाँचिन्छ लै लै। के भयो गाइजहरू?
आफूलाई नि हेर्नु पऱ्यो, अर्कोलाई मात्रै हेर्नु होइन, आफूलाई ठुलो राम्रो छ जस्तो लाग्ने कि। खोपराबाट याकको सुकुटीहरू बोकाएर ल्याएको, अब माथि रक्सी सक्सी लिएर गयो। अब तुम्मी चाहिँ खानु सकेनन् कि, त्यो तुम्मी चाहिँ फिर्ता आएछ। यसरी सुकुटी हो, यो सबै याकको सुकुटीहरू हो। यो डन्डु माथि गएर आएको छामहरू, डन्डु डन्नीरू हिलडाँडामा आएर बसेको अवस्था हो। रमाइलो छ, यात्रा सफल भयो।
ल आमामामा, फुलको थुङ्गा हो कि आमा, अर्ग्यानिक। यो चाहिँ लहरसिमी माथिसम्म मजाले फलेछ। फुल याकको सिङ।
मलाई यहाँ हिलडाँडा रेस्टुरेन्टमा आएको छौँ, हिलभ्यू रेस्टुरेन्टमा। अब चाहिँ केही दुःख छैन, केही समयपछि गाउँ पुगिन्छ। हल्का मैले त खान्न है कोक। ल ल।
हामी यहाँ फर्किएर आउँदै गर्ने क्रममा हिले डाँडामा फर्क्यौँ। अब साथीहरूले यसो खोज्दै जाने क्रममा छु। साथीहरू थोरै अगाडि आएको थिए। पाछो घर सी कसरी ढाउ उठ्यो हेर त, यो केटाहरू त यहाँ हेर त।
सो हेलो गाइज, अहिले हामी हिलडाँडा हिलभ्यू रेस्टुरेन्टबाट रेस्ट, निकै धेरै रेस्ट गऱ्यो अनि खानासाना खाइयो। अनि हामी चाहिँ अब गाउँतिर ओर्लिँदैछौँ। सायद अब साँझ पनि पर्यो, गाइजहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यो उसबाट केटाहरू चाहिँ सबै आइरहेका छौँ। अब
हामी चाहिँ अब अन्तिम पोइन्टमा
हामी अब अन्तिम पोइन्टमा छ। के छ भन्छ, के छ हालखबर?
यस्तो छ नि मामा यार,
घुँडाले दुःख दिएको छैन?
घुँडालाई काँधमा राखेर हिँड्नु पर्ला।
न्युराज दाइ, न्युराज दाइ।
त्यही हो नि।
फर्स्ट ग्रुप है, खोपराबाट झर्नु लाग्यो एकदम फर्स्ट ग्रुप।
कहाँ चुरोट फाली जानु लाग्यो यार, चुरोट फाली गयो भने त यो चुरोट रोन्छ, यो मन रोयो भने फेरि
हुन्छ, कहाँ कहाँ जानु
गाउँ दामी देखेँ।
हो? यस्तो दामी गाउँ देखेर ल हामी चाहिँ अब यहाँबाट निस्किन्छ। सो हाम्रो ग्रुप चाहिँ अब गाउँ आइसक्यो, आफू पनि रेडी हुनुपर्छ। आफ्नो पनि घुँडाले साथ दिएको छैन, गएर लाग्यो। सो अलिक छिटो गयो भने चाहिँ यहाँ हामी खयर जाँदाखेरि चाहिँ सुरुको स्वागत पोइन्ट है यो चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ओ my goodness, के भएको के भएको यार, यस्तो पहिरो लाग्यो, हिँड्न सकिएन क्या। सो त्यही हो। सो अब चाहिँ अँध्यारो झुमुक्को भयो, तर आमामा क्यामेरा चाहिँ सही देखेको छ यतिबेला त के हो। लास्ट हामी सबभन्दा लास्ट होइन, हामी चाहिँ इन्जोय गर्दै हिँड्दै बुढो ढिलो जाने एउटा कहावत छ नि त, अब चाँडो गइयो भने चाहिँ भन्न सकिन्न, ढिलो गयो भने चाहिँ अवश्य पुगिन्छ भन्ने कहावत छ नि त। अब त्यसको लागि चाहिँ हाम्रो ग्रुप चाहिँ लास्ट सबैलाई जान दिएको, अनि लास्टमा चाहिँ हामी मात्रै हो। लास्ट भन्दा नि हाम्रो ग्रुप होइन, म लास्ट छु। ओहो, अब हामी चाहिँ यस्तो देख्ने यार, अहिले त भएन।
ए क्यामेरा गतिलो के।